हेलो एभ्रिवान, आज पनि फेरि वुमेन र फाइनेन्सियल एस्पेक्टको केही बेर कुरा गर्न, एक कप चियासँगै कुरा गर्न आएकी छु। अनि आज कुरा गर्दा चाहिँ मलाई अन्टरप्रेनर वुमनहरूको बारेमा कुरा गर्न मन लाग्यो, किनभने आज मात्र मैले एउटा अन्टरप्रेनरसिप र लिडरसिपको समिट अटेन्ड गरेर आएको थिएँ। अनि त्यहाँ गएर जाँदा यसै पनि खुसी लाग्छ अन्टरप्रेनर्सहरू हेर्दा। वुमेन आफैमा कति धेरै काम गर्न सक्ने हुन्छ, झन् त्यसमाथि पनि जसले बिजनेस गरिरहेको छन्, जसले अन्टरप्रेनरियल फिल्डमा छन्। त्यो रुममा जाँदा the room was full of powerful women, women who are building companies, creating jobs, leading communities, raising families, सबै कुरा गरिरहेको छ वुमेनले र they were carrying dreams much bigger than themselves. अनि उनीहरूको कथाहरू सुनिरहँदा उनीहरूलाई हिरो होइन, they are sheroes होइन, sheroes. So when I were listening to their stories, their stories of resilience, उनीहरूको त्यो stories of courage and stories of women who refuse to give up, होइन म जसरी पनि गरिछाड्छु, मैले पुऱ्याउनै पर्छ भनेर भनेको त्यो रेजिलेन्सी कथाहरू सुन्दा I feel so very proud, truly proud as a woman, as a educator, as someone who studied families and women's lives. जहिले पनि आफू एउटा फ्यामिली स्टडीमा भएको भएर त फरक फरक सबै किसिमको हरेक क्षेत्रका, हरेक विषयमा, हरेक उमेरका वुमनहरूसँग त कुरा गरिरहेको हुन्छु, काम गरिरहेको हुन्छु। र त्यसमा चाहिँ this women, यो आज जो वुमनहरूलाई आज भेटेँ उनीहरू चाहिँ खालि वुमन मात्र नभएर चाहिँ they were entrepreneurs, they were multitaskers होइन, आफू त थुप्रै काम गर्ने हजार हात भएको जस्तै गरेर। अनि वरियर्सहरू हो, किनभने हामीले दुर्गा भन्छौँ होइन, हरेक हातमा हरेक कुरा जे अगाडि आउँछ सामना गर्न सक्ने। And they were also visionaries. तर त्यो कन्फरेन्स हुँदै जाँदा, चल्दै जाँदा, when the entrepreneurs were speaking there, when the leaders were sharing their stories, something was quietly began to bother me, bothering me. भित्रभित्र कुनै एउटा कुराले चाहिँ मलाई एक किसिमले छोइरहेको थियो। Not because of what they said, उनीहरूले बताइरहेको कुराले गर्दा होइन, but because what they didn't say. We talked about success. सबैजनाले हो कस्तो गरेको तालिमले, गडगडाटले, उनीहरूको स्टोरीहरू सुनाउँदा उनीहरूको मुखमा आएको उज्यालोले, when we talked about the leadership, कसरी त्यहाँसम्म आइपुग्यो भन्ने कथाले, आफ्नो बाल्यकालदेखि अहिलेसम्मको स्टोरीहरू, सक्सेसको स्टोरी, रेजिलियन्सीको स्टोरीहरू सुनाइरहेर चाहिँ अहिले आइपुग्दा चाहिँ उनीहरू they talked about revenue, scaling, visibility, growth होइन, त्यो सक्सेस सबै कुरा भइरहेको बेलामा मेरो हार्टले चाहिँ भित्रभित्र एउटा क्वाइट क्वेसन सोधिरहेको थियो, a deeper question: who takes care of woman who takes care of everything? त्यो वुमन जसले सबैको टेक केयर गरिरहेको हुन्छ, as a leader, as a mother, as a speaker होइन, सबै गरिरहेको हुन्छ भनेदेखि who takes care of the woman who takes care of everything? Who becomes her emotional support? जुन बेलामा एकदमै कुनै नभएको बेलामा, थाकेर आउँदा, नसकिरहेको बेलामा, त्यतिखेर चाहिँ who becomes her emotional support, who becomes her cheerleader? मन दुखेको बेलामा को थियो त, को हुन्छ त चियर लिडर यो वुमनहरूको? Who becomes shoulder she can cry on when the world seems so heavy? कहिले सबैबाट आत्तिएर, गाह्रो भएर, कति कुरा फेलियर भएको बेलामा, नमिलेको बेलामा त्यो रुनलाई त्यो कसको सोल्डर हुन्थ्यो होला त? Because entrepreneurship is not just business. यो भनेको बिजनेस मात्र होइन, it's a loneliness, it's late nights, it's a pressure, prove गर्नुपर्ने, आफूले काम सघाउनु पर्ने, डेडलाइन्स, आफूले आफैलाई अकाउन्टेबल गरेर राख्नुपर्ने, त्यो एउटा लोन्ली यात्रा हो। It is carrying the responsibility of employees, clients, children, families, सबैको रिलेटिभ, सबैको त्यो बर्डन, त्यो भार पनि सँगसँगै लानु हो। अनि धेरै जस्तो अन्टरप्रेनरहरूले, धेरै वुमनले जस्तै they quietly put themselves last. जस्तै गर्छु भने पनि, अगाडि उभिए पनि आफूलाई जब गर्नुपर्ने कुरा हुन्छ नि, त्यतिखेर लास्टमा राखिरहेको हुन्छन्। When the conference ended, सकिसकेपछि, त्यो समिट सकिएपछि चाहिँ म निस्केँ, सबैजना जस्तै आफ्नो घर जानलाई फर्किन लाग्दा I drove home quietly, not disappointed, not critical, but thoughtful. I was very proud of them, deeply proud. तर एकैचोटि I was worried too.
किनभने एउटा फ्यामिली साइन्टिस्टको रूपमा हेर्दा चाहिँ I sometimes think about the thing that people do not talk about. उनीहरूले नभनेको कुरा पनि कता कता आवाज गुन्जिरहेको हुन्छ, because behind many strong women there is exhaustion, होइन? यति सक्सेसफुल, यस्तो स्ट्रङ बलियो वुमनको पछाडि पनि एक्जर्सन हुन्छ एकदमै, त्यो इमोसनल आइसोलेसन हुन्छ अनि त्यो मेन्टल प्रेसर हुन्छ जुन चाहिँ अरूले देखिसकेकै हुँदैन, त्यो अरूले त्यो आकलन गर्नै सकिरहेको हुँदैन। And another question kept coming to my mind. These women were educated, म जस्तै पढेका छन् सबैजना। They were highly educated, smart, talented, visionary. But I kept asking myself, are they financially prepared? किनभने मैले बार बार भन्दै आएको छु नि, I am educated, but am I financially prepared? Probably not. सायद त्यही कुराले नै मलाई यो बाटोमा हिँड्नलाई अभिप्रेरित गर्यो होला। पढेर पनि कति कुरा नसिकाइएको कुराहरू, फाइनेन्सियल नसिकेको कुराहरूले गर्दा, प्रिपेयर नभएको कुराहरूले चाहिँ मलाई, म त पढेको छु, गरेको छु र त जानेको छैन भनेदेखि म जस्तै अरू कति होलान् भन्ने त्यो कुराले घचघचाएर, that was my why, and that is why I was taking this, I was initiating this journey, I was sharing my stories. त्यही भएर भित्रभित्र मलाई त्यो छोयो र उनीहरूको बारेमा पनि सोची हेरेँ। पढेको त छन्, स्मार्ट छन्, ट्यालेन्टेड छन्, भिजनरी छन्, सक्सेसफुल छन्, but are they financially prepared? त्यो क्वेसन भित्रभित्रै खायो मलाई। If something unexpected happens tomorrow, भोलि त्यस्तो केही भइपरि आएको खण्डमा, are they protected? Do they have insurance? Do they have disability protection? केही परेको खण्डमा इन्सुरेन्स छ कि छैन त? Have they thought of long term care? Long term care. जब उमेर पुग्दै जान्छ, जिउमा कुनै समस्याहरू भइरहेको हुन्छ, अहिले चाहिन्छ जस्तो लाग्दैन, तर हामीले आफैलाई नभए पनि आफ्नो एल्डर्सहरूलाई टेक केयर गरिरहेको हुन्छौँ, उहाँहरूको जिउ फ्रेजाइल हुँदै गइरहेको देखिरहेको हुन्छौँ। So I was thinking of them, have they thought of the long term care for themselves? Would be the person would take care of them? Do they have a financial safety plan for themselves? Not just their business. Business त हो, बिजनेसलाई त छ, सबैलाई छ, तर but their life, I kept on thinking about that. र आज टु एभ्री वुमन अन्टरप्रेनर्स जसले यो सुनिरहनु भएको छ, मलाई यो टिटक सुनिरहनु भएको छ, I admire you, I respect you, I celebrate you, but also I want to remind you something very, very important. सम्झिनु होला please. Strength doesn't mean carrying everything alone. बलियोमा मानिँदैन सबै आफैले आफैले मात्र बोकेर आफूले सबै भार लिनै पर्छ भन्ने छैन। त्यो स्ट्रेन्थ त्यो मात्र होइन। र success doesn't mean that sacrificing your wellbeing. आफैलाई मारेर सबै कुरा छाडेर गर्नु त्यो मात्र पनि सक्सेस होइन। अनि त्यसको साथै चाहिँ independence doesn't mean ignoring protection. प्रोटेक्सनलाई त इग्नोर गर्नु नै हुँदैन, because if a woman breaks, think about it, सोची हेर्नुहोस् है, एकदम डिपली सोची हेर्नुहोस्। If a woman breaks, the business breaks. ऊ नै ब्रेक भएपछि त बिजनेस पनि लथालिङ्ग हुन्छ, भाँचिन्छ, टुक्रिन्छ। The family feels it, the children feel it, the community feels it. त्यसैले गर्दा चाहिँ तपाईँको पनि entrepreneur, your mental health matters, your rest matters, rest चाहिन्छ तपाईँलाई पनि, your emotional support system matters. को छ, चाहे त्यो साथी होस्, फ्यामिली होस्, पेट्स होस्, जे होस्, यो इमोसनल सपोर्ट सिस्टम एकदमै चाहिन्छ। र सबैभन्दा ठुलो कुरा त your financial security matters too. You insure your business, you protect your brand. आफ्नो सब ब्रान्ड, आफ्नो बिजनेसलाई नि इन्स्योर गरे हुन्छ नि, होइन? घर, गाडी सबैको गरेको हुन्छ, आफ्नो ब्रान्डलाई पनि प्रोटेक्ट गरेको हुन्छ, but have you protected yourself? त्यसैले आज फर्केपछि, कन्फरेन्सबाट फर्केपछि, I didn't just remember their success stories, त्यो मात्र सम्झिनँ। I remember their courage, their determination, their resilience, जसले यहाँसम्म आइपुगेको छन्। And I silently wish something for each of them, not just success, protection पनि, not just achievement but peace, and not just leadership but support. Because strong women deserve more than applause.
They deserve security. त्यही भएर फेरि र फेरि पनि भन्छु, many women are educated but still not prepared. Let's change that for ourselves, for our daughters, and for the generation of women who will come after us. आफ्नो केयर गर्नुहोस् है त, protect yourself. अनि लास्टमा बिर्सिनु अगाडि सब्सक्राइब पनि गर्नुहोला, जसले गर्दा मलाई पनि यस्तै कुराहरू गर्नलाई मोटिभेट गरिरहन्छ र I will be sharing the similar stories over a cup of tea with all of you. Thank you.